नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सेवाग्राहीहरूलाई पुर्याउँदै आइरहेको सेवालाई अझ चुस्त र दुरुस्त बनाउनको लागि कर्मचारीहरूलाई अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले सेवा प्रवाहमा चुस्तता थप्न साथै जनशक्तिको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ मातहतका कर्मचारीमाझ अभिमुखीकरण तालिम आयोजना गरेको छ। सेवा प्रवाह तथा सेवाग्राही लक्षित सो कस्टमर सर्भिस एक्सिलेन्स ट्रेनिङलाई सम्बोधन गर्नुहुँदै महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले तालिम नागरिकमुखी सेवा प्रवाहका लागि प्रभावकारी हुने धारणा राख्नुभयो।
विशेष त हाम्रा सेवाको मूल्य तिर्नेलाई कस्टमर भनिन्छ। हामीले चाहिँ सिटिजनलाई सर्भिस दिन्छौँ। सिटिजनले सेवाको मूल्य नतिरेको पनि हुनसक्छ, पेड पनि हुनसक्छ, नन पेड पनि हुनसक्छ। त्यसैले हाम्रा चाहिँ सिटिजन हुन्। विशेष त सिटिजन सर्भिसको लागि हामीले दिने सेवा हो।
कार्यक्रममा तालिम संयोजक बखत बहादुर साउदले दैनिक व्यवहारिक अभ्यासलाई उत्कृष्ट बनाउन तालिम उपयोगी हुने धारणा राख्नुभयो।
हाम्रो व्यक्तित्व, हाम्रो व्यवहार अरूले देख्दाखेरि धेरै राम्रो देखिन्छ भन्ने उसमा चाहिँ आजको चाहिँ कस्टमर सर्भिस एक्सलेन्स त्यसैसँग जोडिएको छ। हामीले चाहिँ सबैतिर व्यवहार गर्दाखेरि भन्दा पनि आज हामीले कार्यालयमा चाहिँ हामीले सेवाग्राहीलाई सेवा दिँदाखेरि हामीले कस्तो व्यवहार गर्यौँ भने सेवा लिने मान्छे पनि खुसी हुन्छ र हामी दिने मान्छे पनि खुसी हुन्छौँ। कस्तो व्यवहार गर्दाखेरि हामी चाहिँ हाम्रो संस्थाको इज्जत, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा कसरी बढ्छ भन्ने कुराहरूसँग चाहिँ हामीले नयाँ कुराहरू केही।
तालिममा कर्पोरेट कल्चर, शारीरिक हावभावबाट प्रदर्शन हुने सञ्चार, सेवा प्रवाहमा भाव र अर्थ, प्रभावकारी सुनवाई, अभिवादन कला, आवाजको उतार चढावको अर्थ, विनयशीलता र पोसाकबाट पर्ने प्रभावका विषयमा कक्षा सञ्चालन गरिएका थिए। फागुन 6 र 7 गते सञ्चालित सो तालिममा सचिवालयका कर्मचारीहरू तथा प्रत्यक्ष जनसम्पर्कको क्षेत्रमा कार्यरत कर्मचारीहरू सहभागी हुनुहुन्थ्यो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा रहेको बौद्ध मन्दिरको पेरिफेरीमा रहेका बाटोहरू निर्माण क्रम जारी छ, तर तोकिएको समयमा बाटो निर्माण हुन नसक्दा यात्रुहरूलाई धेरै नै समस्या परेको छ। यात्रुहरू तथा वडावासीलाई समस्या पर्न थालेपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्षको संयोजकत्वमा अनुगमन कार्य सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
यो स्वयम्भू परिक्रमा मार्ग सदैव प्रयोगमा रहन्छ। यो मार्ग भएर तल्लो पेटीबाट स्वयम्भूको पूर्ण परिक्रमा गर्न सकिन्छ। त्यसैले पनि यो मार्गको प्रयोग बौद्ध धर्मावलम्बीहरूले गरिरहेका हुन्छन्। यति मात्र होइन, बौद्ध धर्मावलम्बीहरूको अन्त्येष्टि गर्ने स्थान पुग्न पनि यही स्वयम्भू परिक्रमा मार्गको प्रयोग गर्नुपर्छ। धार्मिक आस्थामा हिँड्न सहयोगी यो मार्ग दैनिक जीवनमा पनि अत्यन्त उपयोगी र प्रयोगमा आइरहने मार्ग हो। चक्रपथको बुद्ध चोक हुँदै भगवान पाउ र त्यहाँबाट चक्रपथको किमडोल पुग्न जो कोहीका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 अन्तर्गतको यही मार्ग उपयोगी हुन्छ। सदैव व्यस्त रहने यो बाटोको अवस्था भने अस्तव्यस्त छ। 2.5 किलोमिटर लम्बाइको यो बाटो विगत 3 वर्षदेखि यही अवस्थामा छ। सडक विभागले नेतृत्व लिएको यो बाटोको निर्माण सम्झौताको 18 महिनामा सक्ने गरी वज्रगुरु एन्ड कविन्द्र जेवीले जिम्मा पाएको थियो, तर बल्ल आएर स्थलगत काम सुरु हुँदैछ।
बाटो निर्माणमा देखिएको यस्तै ढिलासुस्ती बुझ्न र यसको समाधान खोज्दै चाँडै निर्माण सम्पन्न गर्नुपर्ने आशयका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को नेतृत्वमा जनप्रतिनिधिहरूको समूहले बाटोको स्थलगत अवलोकन गरेको छ। समूहमा काठमाडौँ क्षेत्र नम्बर 8 का सांसद जीवनराम श्रेष्ठ, प्रदेश नम्बर 3 का निर्वाचित प्रदेश सभा सदस्य अष्टलक्ष्मी शाक्य, वडा अध्यक्ष ईश्वरमान डंगोल, वडा सदस्यहरूसहित स्थानीय लगायतका सहभागी हुनुहुन्थ्यो।
यसो जान मिल्ने गरी त्यहाँबाट भइहाल्यो होइन।
उतापट्टिको त बाटो नै रहन्छ।
यसलाई चाहिँ नि यहाँ बाटो यता आउनु मिल्ने गरी यसलाई यसरी लगाएर त्यहाँनिरै यसलाई समेत कभर गरिदिनु।
अवलोकनका क्रममा समूहले बाटो निर्माणको वर्तमान अवस्था र निर्माणमा देखिएका समस्या बुझ्ने प्रयास गरियो। 7.5 मिटर चौडाइको यो बाटोको फरकपना सबै ठाउँमा समान देखिँदैन। बाटो निर्माणमा देखिएको यो एउटा मुख्य समस्या हो। बाटो विस्तारका लागि स्थानीयको मुआब्जा वितरणले पहिलो समस्या निम्त्यो, जुन अहिले भगवान पाउबाट किमडोलतर्फ यथावत नै छ। त्यस्तै व्यस्त रहने यो बाटोमा सवारी साधनको ओहोर दोहोरले पनि समस्या निम्त्यायो। ट्राफिक व्यवस्थापन गर्न नसक्दा पनि काममा अवरोध भयो। यी लगायतका अन्य प्राविधिक कारणले निर्माणमा ढिलाइ भयो। निर्माण कम्पनीका प्राविधिक शिशिर गैरेले समूहलाई अवगत गराउनुभयो।
कति काम गर्दाखेरि धेरै नै अवरोध आयो मुआब्जाहरूको कारण।
हजुर।
अनि त्यसपछि यो टेलिफोन पोलहरू, इलेक्ट्रिक पोलहरू छ, यो सिफ्ट गर्ने चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ छैन। यो सडक विभागले नै अब अर्को प्रोजेक्टबाट सिफ्ट गर्ने के गर्ने त्यो यो कारण, अर्को कारण चाहिँ यो दुईवटा कारण। अनि ट्राफिकको चाहिँ मेन अब पहिला बाटो एकदम सानो थियो, त्यतिखेर चाहिँ काम गर्दाखेरि पनि एकतिरबाट गाडी लिँदाखेरि पुरै बाटो नै जाम भइदिने कारण भयो। मेजर इस्युहरू चाहिँ यही नै हो।
बाटो अवलोकनकै क्रममा समूह बुद्ध चोकतर्फ लाग्यो। चोक पुग्नै लाग्दा बाटो छेउमै श्री स्वयम्भू बारुदखाना ब्यारेकको यात्रु प्रतीक्षालय रहेको छ। विशेष गरी ब्यारेकमा कार्यरत सेनाका आफन्त भेट्नका लागि त्यहाँ नेपाली सेना मार्फत प्रतीक्षालय निर्माण गरिएको हो। प्रतीक्षालयका कारण रिटेनिङ वालको विस्तारमा समस्या खडा भएको छ। समस्यालाई मध्यनजर गर्दै जनप्रतिनिधि तथा ब्यारेकका प्रसु नैनबहादुर कार्कीबीच प्रतीक्षालयको व्यवस्थापनका विषयमा छलफल भयो। यात्रु प्रतीक्षालयका कारण बाटो विस्तारमा व्यवधान खडा गर्न नचाहेको अवगत गराउँदै प्रसु कार्कीले प्रतीक्षालय आवश्यक भएको र यसलाई अन्यत्र स्थानान्तरण गर्न सकिने बताउनुभयो। बाटो र प्रतीक्षालय दुवै आवश्यक भएकाले यसलाई अन्यत्र व्यवस्थापन गर्नुपर्ने आशयका साथ सही स्थानको छनौट गरिने सहमति भयो।
अब यो कामले चाहिँ के असुविधा देखेँ मैले, हामीले असुविधा परिरहेको छ भन्नुहुन्छ भने अब यो घर यहाँ बिचमा हुँदाखेरि बाटोको साइज नमिल्ने होइन। अन्त अब हामीले चाहिँ उहाँसँग एउटा के प्रस्ताव राखेको भने यति मिल्छ भने हामीलाई यो त एउटा चाहियो। अब हाम्रो यहाँ विभिन्न मान्छेसँग भेटघाट गर्नुपर्ने एउटा गेटको हाम्रो यो ठाउँ हो होइन, हामीले पनि बनाउनै पर्छ। यो चाहिँ एउटा हामीले यो खोलामाथि मिल्छ भने यहाँनिर चाहिँ बिम राखेर हामीले यतातिर सारिदिनुहोस्, बाटो यहाँ कहाँसम्म तपाईँले बढाउनु भने यहाँ खोला बनाउनुहोस्, हल्टर पारेर किन राख्नु।
अवलोकन पश्चात प्रतिनिधि सभा सदस्य श्रेष्ठले संघीयता कार्यान्वयनसँगै नयाँ संरचनाका कारण पनि बाटो निर्माणमा समस्या भएको बताउनुभयो। समस्यालाई महसुस गर्दै तीनै तहको सरकारबीच समन्वयकारी भूमिका निर्वाह गर्ने उहाँको भनाइ थियो।
हामीले सडक विभागलाई पनि सम्पर्क गरेर उहाँहरूले यो कामलाई तदारुकताका साथ अगाडि बढाइदिन्छौँ। अस्ति चाहिँ नि यो जुन बर्सातको याम भएको हुनाले त्यो बेलामा अलि मिलेन, हामी अब यसलाई निरन्तर रूपमा काम गरेर सिद्ध्याउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैले हामीले घचघच्याउने काम, प्रेसर दिने काम र यो कामलाई छिटो छरितो सम्पन्न गर्नको लागि हाम्रो आफ्नो ठाउँबाट हामीले लागिरहेको छौँ।
त्यस्तै प्रदेश नम्बर 3 की सांसद शाक्यले सरकारवाला निकायलाई सचेत गराउन साथै निगरानी गर्न भूमिका खेल्ने बताउनुभयो।
हामी चाहिँ अब जीवनराम श्रेष्ठ प्रतिनिधि सभाको होइन, म प्रदेश सभाको हिसाबले हामी लागिरहेछौँ।
यो सडक मात्रै होइन, अरू सडकमा पनि हामी त्यसरी नै लागिरहेका छौँ। अनुगमन पनि गर्दैछौँ, घचघच्याउने काम पनि गर्दैछौँ, निगरानी गर्ने काम पनि गर्दैछौँ होइन। र अब प्रदेश सभाको हिसाबले प्रदेश सरकारलाई होइन, प्रदेशको बाटोमा प्रदेश सरकारलाई नजिकबाट हामीले निहाल्ने घचघच्याउने काम त हामीले गरिराखेकै छौँ।
ओडा अध्यक्ष डङ्गोलले बाटो समयमा निर्माण नहुँदा धेरै समस्या बेहोर्नु परेको बताउँदै आगामी वैशाखसम्म सम्पूर्ण बाटो निर्माण गर्न आग्रह गर्नुभयो।
हाम्रो सडक विभागसँग पनि अनुरोध गरेका छौँ। अब यो निरीक्षण कहाँनिर के के भइरहेछ कुरा अब हामी चाहिँ पुरै निरीक्षण गर्छौँ। तर यहाँको जनताको पनि चाहना यो ढिलो हुनु भएन र उहाँहरूको पनि अब चाहिँ सांसदहरूको माग चाहिँ वैशाखभित्र चाहिँ सम्पन्न हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
बाटो निर्माणमा समस्या छ, तर सरकारवाला निकायले मुआब्जा लगायतका प्राविधिक विषय चाँडो टुङ्गो लगाए यो समयमै निर्माण सम्पन्न हुने स्थानीय गोविन्द प्रसाद भूषालको बुझाइ छ।
बाटोको जिम्मेवारी दिइसकेपछि त्यहाँ भत्काउनु पर्ने घरहरू र घरहरूलाई दिनुपर्ने मौजातहरू है, त्यो दिएर बाटोको क्लियर गरिदिनु पऱ्यो। पहिला काम गर्ने वातावरण ठेकेदारलाई मिलाइदिनु पऱ्यो। कामदारलाई त्यो ठेकेदारलाई वातावरण त मिलाइदिइसकेपछि कच्चा मालहरू बराबर उपलब्ध हुनु पऱ्यो र त्यहाँ स्थानीयवासीहरूले बराबर गरिरहनु पऱ्यो। स्थानीयवासी, वडा र महानगरपालिकाले पटक पटक आएर निरीक्षण गर्नु पऱ्यो। एक कुरो ठेकेदारले काम गरेन भनेर त्यसलाई मात्रै दबाब दिनुभन्दा हामीबाट कमी कमजोरी के छ, नेपाल सरकारले के कमजोरी गरिरहेको छ, सडक विभागले के कमजोरी गरिरहेको छ, त्यो कुरो प्रश्न बुझ्नु पऱ्यो।
हाल बाटोमा पहिलो फेजतर्फको काम भइरहेको छ, जस अन्तर्गत बुद्ध चोकबाट भगवान पाउसम्म निर्माण सुरु भएको छ, जुन वैशाखसम्ममा कालोपत्रे भइसक्ने निर्माण कम्पनीको भनाइ छ। तर भगवान पाउबाट किमाडोलसम्मको बाटोमा अझ पनि मुआब्जा विवाद छ, जसका कारण निर्धारित समयमा सम्पन्न गर्न समस्या रहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, वडावासीहरूले भोग्नु परेको समस्या समाधान गर्नका लागि वडाध्यक्षले गर्नुभएको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।